म यस्तो भएको भएर त हो नि मलाई हेपेको, बरु म मरिदिन्छु नि त, तिमीहरूलाई बोझ बनेर किन बस्नु भन्ने सोच आउँछ। एकदमै समस्या हुन्छ। अब अनुहारबाट हाम्रो यो सौन्दर्य त हराउँछ, कसैले हामीलाई रुचाउँदैन। हामीलाई समाजले चाहिँ एक त अलक्षिणा भनेर हेर्ने क्रम थियो त्यति बेला होइन, प्लस चाहिँ अब नराम्री कुरूप भइसकेपछि कसले जब दिने, जनावर होइन, ठुलो जनावर जसले चाहिँ तपाईँलाई तुरुन्तै सिँगै निल्दिने जस्तो तरिकाले मान्छेले हेर्ने है।
अट्याक गर्छ भने जसरी।
रेस्टुरेन्टमा जाँदा धेरैचोटि भएको छ, त्यो खाइराखेको कुरा नि उनीहरू छोडेर हिँडेको मसँग त्यो मेमोरी छ।
सायद तपाईँले ट्याटु पनि हान्नु भएको छ है हातमा?
हजुर छ, मेरो आमाको, किनकि म एकदम आमा भक्त हो। त्यो दुःख चाहिँ भुलाउन चाहन्थेँ क्या आमालाई। त्यही चाहनाको क्रममा केही मात्रामा सफल भएको थिएँ, तर भगवान्ले फेरि अर्को दुःख दिनुभयो। सो हातमा ट्याटु हानिसकेपछि आमा आफूसँग हरदम साथमा हुन्छ र आमाको आशीर्वाद सधैँ मसँग हुन्छ। म बलियो फिल गर्छु मलाई आफैले आफैलाई आमा हुँदाखेरि।
रेनबो डाइट मतलब इन्द्रेणी कलरको सप्तरङ्गी खाना खाने मान्छे स्वास्थ्य र निरोगी बन्छ भनिन्छ। तसर्थ त्यो सप्तरङ्गी अथवा भिटामिन एदेखि केसम्मको उत्पादनहरू चाहिँ होलिस्टिक हब्सले उत्पादन गरेर बजारीकरण गरिरहेको छ।
नेपाली समाजमा के छ भने अलिकति जहाँ पनि ब्युटिनेस नै चाहिने, राम्री होइन, बिहा गर्नु पर्यो राम्री केटी चाहिने, कतै ड्युटी कतै जबतिर खोज्न गयो भने राम्री तरुनी चिटिक्क परेको राख्न खोज्ने। अनि त्यो अब हामी चाहिँ यो आगोले पोलिसकेपछि स्पेसल्ली चाहिँ हाम्रो अनुहार र हात चल्ने एकदमै म्याक्सिमम् त्यो भएको कारणले अब हामी त अनुहारबाट हाम्रो यो सौन्दर्य त हराउँछ, कसैले हामीलाई रुचाउँदैन। अनि प्लस हाम्रो हातमा पनि केही चाहिँ अपाङ्गता हुने भएको कारणले हामीलाई समाजले चाहिँ एउटा एक त अलक्षिणा भनेर हेर्ने क्रम थियो त्यति बेला होइन, प्लस चाहिँ अब नराम्री कुरूप भइसकेपछि कसले जब दिने। त्यही भएर मलाई चाहिँ समस्या परेन, तर म जस्तै अरू दिदीबहिनीहरूले धेरैले भोग्नु भएको समस्या हो यो।
ठ्याक्कै तपाईँको त्यो आगोले जल्नुभन्दा अगाडिको समय र जब त्यो घटना भयो त्यो पछाडिको समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भन्नुभयो, कस्तो प्रकारको फरक पाउनुभयो तपाईँले?
यस्तो आगोले पोल्नुभन्दा अगाडि म नर्मल हुँदाखेरि मलाई समाजले चाहिँ नर्मल व्यक्ति सबैजना जस्तै मलाई व्यवहार गर्नुहुन्थ्यो होइन। कसैले मलाई बाटोमा हिँड्दा हेर्ने पनि थिएन, मलाई कसैले मलाई चिन्दैन पनि थियो। म आफ्नो रेगुलर काम गर्थेँ, जान्थेँ आउँथेँ। तर मेरो केही सेकेन्डको यो एक्सिडेन्टले मेरो जिन्दगी चाहिँ टोटल्ली चेन्ज नै बनाइदियो कि आकाशबाट एकैचोटि भुइँमा झरेको बराबर भयो। किनकि जब म हस्पिटलबाट निस्केर आएँ बजारमा, मतलब अब हस्पिटलबाट निस्केर नर्मल लाइफमा जिउनलाई आउँदाखेरि बाटोमा हिँड्दाखेरि तपाईँको यस्तो हेर्ने हो कि म बाटोमा हिँड्दाखेरि चाहिँ एउटा जनावर होइन, ठुलो जनावर जसले चाहिँ तपाईँलाई तुरुन्तै सिँगै निल्दिने जस्तो तरिकाले मान्छेले हेर्ने है।
अट्याक गर्छ भने जसरी।
अब बाटोमा हिँड्दा त्यो हुन्थ्यो भने कतै रेस्टुरेन्टतिर गएर आफूलाई कहिलेकाहीँ यसो खाना मन लाग्यो रेस्टुरेन्टमा गएर खाउँ न भन्दाखेरि म जाने बित्तिकै त्यहाँको मान्छेहरू उठेर हिँडिदिने, हामीलाई चाहिँ अब घिनाउने देख्ने बित्तिकै। अनि हाम्रो रोग चाहिँ भयभरको रोग चाहिँ एकैचोटि चाहिँ अरू व्यक्तिमा सर्ने जस्तो बानी चाहिँ त्यो बेहोरा चाहिँ एकदमै नराम्रो देखेँ मैले। म एउटा काठमाडौँमा जन्मेर हुर्केर होइन आफ्नो खुट्टामा उभिन सक्ने व्यक्तिलाई त त्यो भयो भने हरेक गाउँ कुना कुनामा बस्ने दिदीबहिनीहरूलाई त त्योभन्दा हजारौँ गुणा पीडा होला भन्ने सोच चाहिँ मलाई त्यति बेला लागेको थियो।
कस्तो लाग्थ्यो त्यो बेलामा होटलमा जाँदाखेरि फुत्त उठेर हिँडिदिने, बाटोमा हिँड्दाखेरि पनि अट्याक नै गरिहाल्छ कि भन्ने जसरी त्यसरी एकोहोरो रूपमा हेरिदिने, त्यस्तो बिहेभियरले आफूलाई अलिकति असजिलो महसुस हुन्थ्यो?
हुन्थ्यो डेफिनेटली, किनभने अब आफू जुन सोचमा हिँडिराखेको हुन्थ्यो उनीहरूले त्यो तरिकाले हेरिदिँदाखेरि अब बाटोमा उनीहरूले हाम्रो कुराहरू गरिदिँदा फर्की फर्की हेर्ने होइन, हेर्ने दृष्टिकोण चेन्ज भइसकेपछि अलिकति कता कता चाहिँ दुःख त लाग्थ्यो नै, म यस्तो भएर चाहिँ यिनीहरूले यस्तो हेरेको यस्तो गरेको भनेर। स्पेसली यो बर्न केसमा चाहिँ एकचोटि हामी मरिसकेको हो नि त, मरेर बाँचेको हो। अनि हामीलाई चाहिँ कस्तो हुन्छ भने कसैले केही बोल्यो अलि नराम्रो बिहेभ गर्यो भने म आगोले पोलेर म यस्तो भएको कारणले मलाई यसले चाहिँ यसरी हेप्यो अथवा यस्तो नराम्रो बोली बोल्यो, मलाई चाहिँ मान्छेले नराम्रो दृष्टिकोणले हेऱ्यो भन्ने त्यो माइन्डमा जान्छ। अनि सानो सानो कुराले चाहिँ हामी यो बर्न सर्भाइभरहरूमा चाहिँ त्यो एकदम फास्टली चाहिँ सुसाइडको माइन्डमा आउँछ क्या हामीलाई। अनि हामीले चाहिँ के सोच्छौँ भने केही भइहाल्यो नि, म यस्तो भएको भएर त हो नि मलाई हेपेको, बरु म मरिदिन्छु नि त, तिमीहरूलाई बोझ बनेर किन बस्नु भन्ने सोच आउँछ। एकदमै समस्या हुन्छ। अब मेरो दिदीबहिनीहरू कतिजना हुनुहुन्छ जो बिहा भएका हुनुहुन्छ होइन, अब त्यो केसमा पनि कस्तो छ भने सबैजना केटाहरूले हर टाइम माया पनि गर्नुहुन्न होइन। उहाँहरूले केही कारणवश उहाँहरूले बिहा गर्नुभयो, तर बिचमा अब हरेक घरमा झगडा पर्ने ठाकाठुक्क जसको पनि पर्छ। तर कस्तो हुन्छ भने हाम्रो यो बर्न केसका दिदीबहिनीहरूले अब बुढाले केही बोलिहाल्यो, नराम्रो अलिकति शब्द लगायो अथवा घर परिवारले केही भन्यो भने म यस्तो भएर भनेको थिएँ नि, अब म मर्छु दिदी, मलाई चाहिँ मेरो परिवारले यस्तो भन्यो भनेर उनीहरू जतिखेर झगडा गर्छ। त्यो टाइम उनीहरूलाई मतलब हुँदैन कि उनीहरूको लागि म भनेको एउटा आमा हो। जतिखेर नि उहाँहरूले पीडा पोख्न खोज्छन्। कहिलेकाहीँ 12-1 बजे पनि कल गरिदिन्छ, दिदी मलाई चाहिँ यहाँ पिटेर मार्न लाग्यो, ल के गर्ने। अब त्यो अवस्थामा चाहिँ मैले कहिले पनि राति अथवा दिउँसो कहिले नि भन्न पाउँदिनँ, दौडिहाल्नुपर्छ, गएर उहाँहरूलाई सम्झाउने, घर परिवारको गल्ती छ कि आफ्नो बहिनीको गल्ती छ कि, त्यो हिसाबले उहाँहरूलाई चाहिँ कुल बनाएर 2-3 घन्टा लाएर अथवा कसरी हुन्छ, फोनबाट हुन्छ कि कहिले त फोनमा चाहिँ रातभरि पनि बोलेको हुन्छु, कहिले त्यही ठाउँमा पनि पुगेको हुन्छु। त्यो हिसाबले चाहिँ आफूले काउन्सिलिङ गरिराखेको छु।
काउन्सिलिङ गरिराख्नुपर्छ,
तर एक मनले दुःख लाग्थ्यो, तर अर्को मनले चाहिँ खुसी पनि लाग्थ्यो कि बाटोमा ओहो मलाई हेरिरहेको चाहिँ म कति इम्पोर्टेन्ट रहेछु त होइन, किन हेऱ्यो भने मलाई त भोलि बाटोमा हिँड्दा नि ए यो केटी त अस्ति पनि हिँडेको भनेर चिन्ने त्यो तरिका थियो भने म आफूले आफूलाई चाहिँ खुसी नै मानेर भाग्यमानी नै मानेर हिँड्थेँ म त्यति बेला पनि। केही भित्र त हुन्छ पिन्च, तर पनि आत्मबल बलियो बनाउँदै ठिक छ त हेर न, म फरक छु त हेर, के फरक पर्छ र, म जस्तो लक्की त तिमीहरू हुन सकेन, किनभने बाटोमा हिँड्दा तिमीहरूलाई त हेरेको छैन, मलाई त हेरिरहेछ भन्ने जस्तो लाग्थ्यो।
आफूले आफूलाई स्ट्रङ बनाउनुहुन्थ्यो।
हजुर, त्यही भन्थेँ। रेस्टुरेन्टमा जाँदा धेरैचोटि भएको छ, रेस्टुरेन्टमा गएर खाना बस्यो, उनीहरू उठेर हिँड्थ्यो, म भन्थेँ उठेर हिँड नि त, मेरो लस हुने होइन, त्यो खाइराखेको कुरा नि उनीहरू छोडेर हिँडेको मसँग त्यो मेमोरी छ। म भन्थेँ कसलाई भोक लाग्छ त, अब खाँदै गरेको खाना छोडेर गयो त तिमीलाई त्यो अन्नले पनि सराप्छ, भोक त तिमीलाई पनि लाग्छ, अनि पैसा तिम्रो पनि खर्च भयो, मलाई त के छ र, म त खान्छु हिँड्छु, खुसी लाग्थ्यो कि।
यति स्ट्रङ हुनुहुन्छ नि तपाईँ होइन, हरेक समस्या आउँदाखेरि पनि आफ्नो त्यो जुन प्रकारको एक्सिडेन्ट भयो त्यो पछाडि त आफ्नो लाइफस्टाइल नै पुरै चेन्ज भयो तपाईँको होइन, मान्छेले हेर्ने दृष्टिकोणदेखि, आफ्नो कामहरूदेखि, व्यवहारहरूदेखि सबै चेन्ज भयो, तर पनि आफूले आफूलाई फाइट गरेर यहाँसम्म आइसक्नु भएको छ होइन।
हजुर, आज म यो समाजमा चाहिँ जहाँ पनि म हिँडिराखेको हुन्छु उहाँहरूलाई चाहिँ एउटा उदाहरणको लागि होइन, म जस्तै बन्नु सक्नुहुन्छ, किनकि म पनि पोलेको व्यक्ति हो, मैले केही गर्न सक्छु भने गाउँका कुना काप्चामा बस्नुभएका दिदीबहिनीहरूले अझ धेरै सक्नुहुन्छ, किनभने उहाँहरूसँग अझ धेरै स्किल छ कि हामीसँग भन्दाखेरि पनि। उहाँहरूसँग एक्सिडेन्टभन्दा अगाडि जति दुःख उहाँहरूले भोगेर यो दाउरा घाँस गरेर पहाड होइन हरेक चिज गरेर उहाँहरू बस्नु भएको छ, उहाँहरूसँग धेरै कुराहरूको सिप छ, ज्ञान छ, ती कुराहरू चाहिँ उहाँहरूले निकाल्नुपर्छ, घरमा भित्र बसिराख्नु चाहिँ हुँदैन। अनि त्यही भएर पनि म अहिले चाहिँ म टिकटक लाइभ पनि बस्छु कि ताकि कुना काप्चामा पुगोस् यो कुराहरू। काठमाडौँमा पनि यस्ता व्यक्तिहरू छन् है, केही गर्न सक्छौँ हामी पोलेको व्यक्तिहरूले पनि। हामी यो पोल्ने बित्तिकै हाम्रो जिन्दगी सुरु सिद्धिँदैन कि हुन्छ नि, मान्छेले भन्छ अब यसको जिन्दगी सिद्धियो, अब यो पोल्यो, योलाई चाहिँ यसको अनुहार गयो, हात गयो अथवा शरीर सबै पोलिसक्यो, यो डढ्यो कि यो भनेर मान्छेहरूले चाहिँ यसको लाइफै गयो, यो सिद्धियो, अब यसले केही गरी खान सक्दैन, यो चाहिँ परिवारको लागि बोझ हो भनेर जो व्यक्तिले सोच्नुहुन्छ नि, जहाँसुकैको व्यक्तिले पनि, उहाँहरूलाई चाहिँ म के भन्छु भने जब पोल्छ नि, जब एक्सिडेन्ट हुन्छ, त्यहाँ सिद्धिँदैन कि त्यहाँबाट हाम्रो जिन्दगी सुरु भयो, त्यहाँबाट चाहिँ हामीले नयाँ जीवन सुरु गर्छौँ, नयाँ तरिकाले हामी बाँच्न त सक्छौँ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
एक्सिडेन्ट भएको बेलामा मम्मी पनि सँगै हुनुहुन्थ्यो है?
हजुर, आमा र म थिएँ घरमा।
कस्तो थियो त्यो सिचुएसन, अलिकति सेयर गर्न मिल्छ?
त्यति बेला चाहिँ यो नेपाली डेट चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, इङ्ग्लिसमा चाहिँ 2006 मार्च 30 फ्राइडे इभिनिङ थियो। त्यो क्रममा हामी खानासाना खाएर सुत्ने क्रममा आमा सुतिसक्नु भएको थियो, म चाहिँ केही काम गर्दै थिएँ। त्यो काम गर्ने क्रममा ग्यास गनाएर अब कहिलेकाहीँ आमाले ग्यास बालेर पनि कता कता हिँडिदिनुहुन्थ्यो क्या, अब अलिकति एजले गरेर पनि होला। र प्लस अब पहिला पहिला ग्यास बाल्ने चलन थिएन, दाउरा अथवा चाहिँ स्टोभ थियो भने बिस्तारै भर्खर भर्खर सुरु भएको थियो त्यति बेला। त्यही क्रममा चाहिँ मलाई आमाले सायद बिर्सिनु भयो होला भनेर म चाहिँ किचनमा गएर ग्यास अफ गर्ने क्रममा अटोमेटिक चुलो थियो, सबै भरिसकेको रहेछ, म त्यो अन गर्ने क्रममा चाहिँ ब्लास्ट भइगयो, पुरै त्यो भरिसकेको रहेछ, त्यो झ्याल स्याल सबै बन्द थियो त्यति बेला। अब हामी नेपालीहरूको झ्याल ढोका डामडुम लगाउने होइन, चोर आउँछ भन्ने हिसाबले त्यो भयो। त्यो ब्लास्ट हुने बित्तिकै आमा पनि आउनुभयो, मलाई बचाउन खोज्नु भएको थियो, तर दुर्भाग्यवश आमा चाहिँ मैले गुमाउन पुगेँ त्यसमा। त्यति बेला हाम्रो घर पनि भत्कियो, अब आमा र म त त्यो पऱ्यौँ नै होइन, घर पनि भत्कियो, धेरै कुराहरू क्षति भयो त्यति बेला चाहिँ।
फ्यामिलीमा आमा र हजुर मात्रै हो?
त्यति बेला चाहिँ हामी दुईजना मात्रै बस्थ्यौँ घरमा। मेरो दिदीबहिनीहरूको चाहिँ बिहा भइसकेको थियो, दुईजना ठुलो दिदीहरू, जेठी र माइली। जेठी चाहिँ यता सामाखुसीमा हुनुहुन्छ भने माइली चाबेलमा अनि कान्छी वनस्थलीमा।
आमालाई त्यो बेलामा गुमाउन पुग्नुभयो भन्नुभयो, के भयो? उपचार गर्नलाई अलिकति ढिला भयो कि?
होइन, हस्पिटल त हामीलाई त्यो एक्सिडेन्ट हुने बित्तिकै हाम्रो परिवार, त्यो छिमेकीहरूले प्लस मेरो परिवारका व्यक्तिहरूले चाहिँ तत्काल उद्धार गर्नुभएको हो होइन। उपचारमा पनि खासै ढिला भएको पनि होइन, तर एउटा कस्तो हुँदो रहेछ भने यो पोलेको केसलाई चाहिँ एज र अनि पोलेको भागलाई त्यो काउन्ट गर्दाखेरि अब मेरो आमाको एजले गरेर चाहिँ उहाँलाई बचाउन नसकेको हो होइन। म चाहिँ अलिकति कम एजको भयो, मसँग अलिकति इम्युनिटी पावर बढी भएछ र पोलेको भाग जोड्दाखेरि चाहिँ 100 नपुगेको भएर म चाहिँ बाँच्न सफल भएँ। मेरो आमा चाहिँ त्यो एक्सिडेन्ट भएको तेस्रो दिनमा चाहिँ बित्नु भएको हो। त्यो एक्सिडेन्टकै तुरुन्तै त होइन, तेस्रो दिनसम्म चाहिँ उहाँ हुनुहुन्थ्यो।
अहिले अनि फ्यामिलीमा को को हुनुहुन्छ?
अहिले त घरमा म एक्लै बस्छु, अब दिदीबहिनीहरू बिहा भएर आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। हुन त सबैजना नहोला, तर मेरो परिवारमा चाहिँ कस्तो भयो भने मेरो बुवाको कारणले मलाई बिहा गर्न चाहिँ मन लागेन। मलाई केटाहरूतिर चाहिँ धेरै घृणा लाग्छ।
किन? बुझ्न मिल्छ भने?
मिल्छ, किन नमिल्नु, किनकि त्यही कुराले त म आज यहाँ आएको छु भने यो कुरा त भन्न त अवश्य मिल्छ। मेरो बुवा चाहिँ अब मेरो दुईवटा दिदीहरू भइसकेपछि जब मेरो आमा प्रेग्नेन्ट हुनुहुन्थ्यो, बुवाले चाहिँ छोराको आश गर्नुभएको रहेछ। अब म जन्मिने बेलामा एकदमै छोरा छोरा भनेर बस्नु भएको रहेछ र जन्मिने बेलामा अब के जन्मियो भन्दा छोरी जन्मियो भनेपछि बुवाले चाहिँ एउटा यति ठुलो ढुङ्गा, अगाडि भएको ढुङ्गा टिपेर एउटा भगवान्लाई, म हाम्रो घरभन्दा अगाडि जुन घरमा म जन्मेँ त्योभन्दा अगाडि ठ्याक्क अगाडि भगवान् हुनुहुन्थ्यो, त्यो ढुङ्गाले भगवान्लाई टाउकै फुट्ने गरी हानिदिनु भयो। एउटा रिजन त त्यो भयो होइन, छोरा नपाउने बित्तिकै चाहिँ ढुङ्गाको भगवान्लाई हान्नु त त्यो राम्रो होइन। अब जब म छोरी भएर जन्मिसकेपछि मैले त बच्चामा त केही थाहा पाइनँ, तर मेरो आमाले भन्नुहुन्थ्यो, दिदीहरूले भन्नुहुन्थ्यो आमालाई खाना नदिने, मरे मर भनेर बच्चालाई अब म सानो हुँदाखेरि फालिदिने बुवाले मार्नकै लागि पनि होइन। धेरै यातना त्यो सहेर पनि बाँच्दै आएको रहेछु म सानोमा पनि। र अब आफूले अलिकति बुझ्दै जाँदाखेरि अब बुवाले ए अब यो छोरा नहुने भयो योबाट, यो चाहिँ छोरा दिन नसक्ने भयो भनेर बुवाले सौतिनी आमा पनि लिएर आउनु भयो।
ए।
अब म सानो हुँदा दिदीहरूले भन्ने कहानी चाहिँ त्यस्तो थियो, मलाई फालिदिने, आमालाई पिट्ने, खाना नदिने, हरेक यातनाहरू थियो भने जब मैले अलिकति बुझ्ने भएँ, म आफ्नो आँखाले पनि देखेँ कि मेरो आमा नरोइकन खाना खाएको कुनै पनि दिन थिएन। कुनै यस्तो दिन थिएन कि आमाले आफ्नो अनुहारमा चाहिँ खुसीको हाँसो हाँसेको। अलिक खुसी हुन थाल्यो भने त्यो पुरानो पीडा आइहाल्ने। आमालाई नपिटेको कहिले कुनै पनि क्षण थिएन कि बिहानदेखि बेलुकासम्म। बुवाले मात्र होइन, एउटा सौतिनी आमाले पनि पिट्ने। यति दुःख गरेर आमाले आफ्नो जिन्दगी बिताउनु भयो। अनि त्यो क्रममा त्यो बुवाले गरेको यातना, मेरो आमामाथि गरेको यातना, त्यो शासन, त्यो हिंसा, त्यो देख्दाखेरि चाहिँ हरेक केटा मान्छेहरू यस्तै त हुन्छन् नि, केटी मान्छेलाई चाहिँ हेप्ने हुन्छन्। सो म चाहिँ यो समाजमा छोरा भनेर बाँच्ने, छोरै छोरा चाहिने भन्ने एउटा प्रविधिलाई चाहिँ चेन्ज गरेर देखाउन चाहन्छु। छोरीले पनि केही गर्न सक्छ होइन। मेरो आमाले छोरा पाउन नसक्नु त मेरो आमाको गल्ती थिएन। अनि त्यही भएर मेरो बुवाको अगाडि म छोरी भएर पनि तिमीले सोचेको भन्दा बढी गर्छु भनेर चाहिँ बिहा नगरिकन बसेको।
सल्युट छ तपाईँको त्यो सोचलाई होइन।
धन्यवाद।
जति तपाईँले दुःख पाउनुभयो त्यो बेलामा, अब अरू तपाईँको ठाउँमा अरू कोही थियो र कमजोर थियो भने सायद त्यतिखेर नै उसले आफ्नो योजनाहरूलाई त्यहीँ किल गर्थ्यो होला होइन। तर तपाईँले जुन तरिकाले अगाडि बढ्नुभयो, आफूलाई स्ट्रङ बनाएर यहाँसम्म आइसक्नु भएको छ, साँच्ची नै सेल्युट गर्न लायकको छ तपाईँको योजनाहरू।
सायद।
आगामी दिनमा पनि सफलता मिलोस्।
धन्यवाद।
अहिले चाहिँ त्यसो भए आफ्नो बुवादेखि पनि टाढा हुनुहुन्छ, हजुर एक्लै बसिराख्नु भएको छ।
म एक्लै छु। बुवा त मेरो 52 सालमै बित्नु भएको क्यान्सरले होइन। उहाँ चाहिँ मुखको क्यान्सर, किनभने धेरै रक्सी पिउने चुरोट पिउने भएको भएर उहाँलाई चाहिँ क्यान्सर भयो। सो उहाँको 52 सालमा चाहिँ मृत्यु भयो। मेरो एक्सिडेन्ट चाहिँ 62 सालमा भएको हो। अनि यो 52 सालदेखि 62 सालको बिचमा पनि मैले मेरो बुवाले जो छोरा चाहिन्छ भनेर अर्को दोस्रो श्रीमती ल्याउनु भयो, उहाँको पनि मृत्यु भयो। सो जुन परिवारमा सायद यो अचम्मको कुरा छ, जुन परिवारमा छोरा चाहिन्छ भनेर म छोरीलाई बच्चामै मार्न खोजिएको थियो, त्यही व्यक्तिले बुवाको दाह संस्कार सबै गर्नु पर्यो। अनि त्यही व्यक्तिले उहाँको सौतिनी श्रीमतीको पनि त्यो सौतिनी आमाको पनि दाह संस्कार मैले नै गर्नु पर्यो। र मेरो बुवाले त्यही छोराको लागि बिहा गर्नुभएको थियो, छोरा छ। मेरो भाइ सौतिनी भाइ पनि एडिक्ट भएर उहाँको पनि एकदमै नराम्रो तरिकाले मृत्यु भयो। त्यो भाइको पनि दाह संस्कार मैले नै गर्नु पर्यो। त्यही भएर पनि भगवान्ले सायद त्यति बेला सानोमा फाल्दाखेरि पनि खान नदिँदाखेरि पनि नमरेको होला, भगवान्ले यसलाई बचाउनुपर्छ, यसले सबै गर्नुपर्छ भनेर खुसी लाग्छ कि अहिले सबै कुरा चाहिँ छोराले गर्ने कर्म म आफू छोरी भएर नै गरिरहेको छु।
जस खुसी मिलेको छ।
एकदमै। सायद बुवाले त्यति बेला त्यो यातना त्यो पीडा नदिनु भएको भए मैले आज यो कर्म चाहिँ गर्न पाउँदिनँ थिएँ होला।
जुन यो घटना भएको त
होइन, यो मेरो यता के अरे यो कपुरधारा,
कपुरधारामा। ए, अहिले पनि बसाइ त तपाईँको त्यहीँ नै हो?
सामाखुसी कपुरधारामा। अहिले मेरो बसाइ मेपीमा, जुन घरमा एक्सिडेन्ट भयो त्यो घर बेचेर चाहिँ म यता मेपीमा बसेँ।
हजुर। ए, त्यो आफ्नै घर थियो है?
हजुर, आफ्नै घर, म आफैले दुःख गरेर बनाएको घर।
आफैले अहिले बनाउनु भएको नि, आफैले बनाउनु भएको?
हजुर, आफैले।
अहिले एक्लै बस्दै हुनुहुन्छ। जस्तो मैले चाहिँ बाहिरदेखि यहाँ आउनु भएको थियो कि कसरी आइपुग्नु भयो भनेर चाहिँ बुझ्न खोजेको थिएँ। पहिलादेखि नै यहीँ बसोबास रहेछ तपाईँको होइन?
हजुर,
र हुर्किने क्रममा तपाईँले त्योभन्दा अगाडि केही व्यवसाय पनि सुरु गर्नुभएको थियो?
यस्तो थियो सानोमा चाहिँ अब हामी जब धेरै सानो थियौँ त्यति बेला त घरमै अब के के काम गर्नुहुन्थ्यो आमाहरूले होइन। तर अलिक बढ्दै गएपछि अलिक बुझ्ने हुँदै गएपछि आमालाई सघाउने क्रममा हामीले चाहिँ एउटा गलैँचा कारखाना जस्तो कारखानामा नि काम गरियो, कपडा बुन्ने काम पनि गरियो। अनि त्यो गलैँचा कारखानामा चलाउने धागोहरू बनाउने, त्यो ऊन काट्ने भन्थ्यो त्यति बेला, त्यस्तो काम पनि गरियो। र त्यो गर्दै पढ्दै जाने क्रम जारी भएर अलिकति आफूले पढाइमा राम्रो गरिसकेपछि चाहिँ एउटा गतिलो होटेलमा चाहिँ मैले म्यानेजर भएर काम गर्ने म अवसर चाहिँ पाएको थिएँ।
त्यो तपाईँ एक्सिडेन्ट हुनुभन्दा अगाडि पनि म्यानेजरको रूपमा काम गरिराख्नु भएको थियो।
हजुर,
सो फेरि त्यो एक्सिडेन्ट पश्चात पनि ब्याक टु वर्क तपाईँ काममा नै फर्किनुभयो।
त्यो एक्सिडेन्टभन्दा भन्नाले 2001देखि मैले त्यहाँ काम गर्न सुरु गरेको र मेरो एक्सिडेन्टभन्दा अगाडि मैले एउटा अवसर पनि पाएँ, म युरोप घुम्ने अवसर पनि पाएँ त्यही कामको क्रममा। र एउटा दुर्भाग्य पनि कस्तो हुँदो रहेछ भने जुन ठाउँमा मलाई म्यानेजरको हिसाबमा म काम गर्न गएँ, त्यो स्विजरल्यान्डको एकजना हाम्रो दाई हुनुहुन्थ्यो फिलिक्स सिग्रिट भन्ने, उहाँसँग काम सहकार्य गर्दै धेरै कुराहरू सिक्दै जाने क्रममा उहाँ मैले 1देखि काम गरेँ र 2002को नोभेम्बरको 30मा उहाँको डेथ भयो। सो त्यो पछि चाहिँ अलिकति गाह्रो गाह्रो भएको थियो र त्यो होटेलमा चाहिँ मैले पार्टनरसिपमै त्यही कन्टिन्यू गर्दै गएको थिएँ र उहाँकै कारणले म युरोप घुम्न जान नि पाएँ। अनि अब 6मा त एक्सिडेन्ट भइहाल्यो।
यो बिजनेस चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो?
यो बिजनेस हुनाले म त्यहाँ चाहिँ काम गर्न गएको हो।
होइन, एज अ म्यानेजर काम गर्दै थिएँ। अनि काम गर्दा गर्दै अब मेरो बोसको हार्ट एट्याकले एक्सिडेन्ट भइसके त्यो मृत्यु भएपछि चाहिँ अब के भयो त भने होटेल कसरी कन्टिन्यू गर्ने त, होटेल त कन्टिन्यू गर्नु पर्यो। त्यति बेला हामीले जति पनि त्यो होटेलमा कमाएको पैसा, मेरो बोस हुँदासम्म उहाँले कमाएको पैसा चाहिँ केही मात्रामा माइती नेपाललाई हेल्प गर्नुहुन्थ्यो उहाँले। सो हामीले स्टाफहरू पनि त्यहाँनिर माइती नेपालको दिदीबहिनीहरूलाई नै लगाउनु भएको थियो उहाँले।
ए हजुर।
कतिजना चाहिँ बाहिरको हुनुहुन्थ्यो भने कतिजना चाहिँ माइती नेपालकै हुनुहुन्थ्यो। सो 2001देखि जबदेखि मैले त्यहाँ काम गरेँ, म पनि माइती नेपालको दिदीसँग लिङ्क भएँ, राम्रो लाग्यो। सोसियल वर्कतिर पनि काम गर्दै गयो। अब त्यहाँको दिदीबहिनीहरू जो स्टाफ हुनुहुन्छ, अब होटेल बन्द गरियो भने त त्यहाँ गर्ने काम गर्ने कर्मचारीहरू सबैजना त बिजोग हुन्छन्। अब के गर्ने त भन्ने क्रममा हामी हाम्रै बोसको दाजुसँग कुरा गर्दा तिमीले सक्छौ भने कन्टिन्यू गर न त भन्ने कुरा गर्नुभयो। अनि मैले सक्न त सक्छ, तर मलाई पार्टनर चाहिँ चाहिन्छ, स्विसकै मान्छेहरू जो कोही होस् जसले चाहिँ उनीहरूको ल्याङ्ग्वेज बोलोस्। अब किनकि हामी नेपालीले अरूको ल्याङ्ग्वेज पर्फेक्टली बोल्न नि सकिन्न र म त्यति एबल पनि थिइनँ कि त्यो होटल पुरै आफैले जिम्मा लिनलाई। सो एकजना दिदी आउनुभयो, हामी दुईजना मिलेर कन्टिन्यू गऱ्यौँ त्यो होटल चाहिँ।
ए अहिलेसम्म पनि कन्टिन्यू नै छ होटल?
होइन, अहिले होटल त बन्द भइसक्यो।
ए
मैले 2009मा छोडेँ, त्यो पछि 10-11मा उहाँले पनि बन्द गरेर जानुभयो।
के कारणले छोड्नु भएको तपाईँले होटल चाहिँ?
मेरो यस्तो भयो, काम गर्दै जाने क्रम अब एक्सिडेन्ट भयो। एक्सिडेन्ट अगाडि मैले जति एफर्ट दिन सक्थेँ नि एज अ नर्मल व्यक्ति, मैले एक्सिडेन्ट पछि त्यो दिन सकिनँ, किनकि म हेल्थ वाइज सक्षम भइनँ, मसँग त्यति तागत भएन। पहिला अब बिहानदेखि बेलुकासम्म म काम गर्न सक्ने थिएँ भने एक्सिडेन्ट पछि त अब मेरो त होल बडी नै बर्न भएको हो। नसकेपछि अब अलिकति मलाई फेरि काम, अब मैले जसको लागि मैले पैसा कमाउनु थियो, मेरो आमाको लागि खुसी दिनु थियो, त्यही आमा चाहिँ मैले गुमाइसकेपछि मलाई पैसा के को लागि चाहियो त? बस्नलाई ठाउँ थियो, खानलाई पुगिहाल्थ्यो, अब पैसा चाहिएन, म चाहिँ बरु यही सम्बन्धी काम गर्छु भन्ने क्रममा 2 वर्ष मैले काम गरेँ एक्सिडेन्ट पछि पनि। तर पछि अलिकति शरीरले नदिइसकेपछि आफैलाई पनि अप्ठ्यारो फिल भयो कि म मात्रै कति फ्यासिलिटी लिइरहने त, अरू दिदीबहिनी चाहिँ मरेर काम गर्ने, म चाहिँ फ्यासिलिटी लिँदै बसिरहने, राम्रो लागेन। अनि मैले 2009मा चाहिँ रिजाइन गरेर टोटल्ली सोसल वर्कतिर लागेको।
सायद तपाईँले ट्याटु पनि हान्नु भएको छ है हातमा?
हजुर छ, मेरो आमाको, किनकि म एकदम आमा भक्त हो होइन।
ए
मैले भने नि, मैले बुवाले जुन जति दुःख आमालाई दिनुभएको थियो त्यो दुःख चाहिँ भुलाउन चाहन्थेँ क्या आमालाई। त्यो मैले दिएको खुसीले चाहिँ आमाले त्यो दुःखहरू सबै भुलोस् भन्ने चाहिँ मेरो चाहना थियो। त्यही चाहनाको क्रममा केही मात्रामा सफल भएको थिएँ, तर भगवान्ले फेरि अर्को दुःख दिनुभयो।
ट्याटु चाहिँ आमाको सम्झनामा नै हान्नु भएको हो?
हजुर, आमाको सम्झनामा। अनि अब आफू लगभग प्राय गरेर घरबाट बाहिर हिँडिरहनु पर्ने र आमाको फोटो बोकेर हिँड्दाखेरि कता कसले लात हानिदिन्छ ब्यागमा, कहिले फुट्ला भन्ने पिर होइन, निकाल राख, कहिले बिर्सेला भन्ने पिर। सो हातमा ट्याटु हानिसकेपछि आमा आफूसँग हरदम साथमा हुन्छ र आमाको आशीर्वाद सधैँ मसँग हुन्छ। म बलियो फिल गर्छु मलाई आफैले आफैलाई आमा हुँदाखेरि, किनकि आमा सधैँ साथमा भइरहन्छ नि, सम्झिनु नि परेन मेरो फोटो घरमा छुट्यो अथवा यता छुट्यो भनेर भनिरहनु परेन। कसैले तिम्रो आमा कस्तो छ त भन्दाखेरि ला फोटो मोबाइलमा चाहिँ एकछिन है भन्नु नि परेन, चट्ट आफ्नो हातमा देखाइदियो। अनि केही नयाँ काम गर्न सुरु गर्नु अगाडि आफ्नो आमाको अनुहार हेऱ्यो, काम गर्यो, त्योबाट ऊर्जा पनि मिल्छ।
हरेक काम गर्नु अगाडि आफ्नो आमाको फोटो हेर्नुहुन्छ हातमा?
एकदमै जहिले पनि म बिहान उठ्ने बित्तिकै, आँखा खोल्ने बित्तिकै म आमाको अनुहारै हेर्छु, किनभने त्यही आमा हो नि मलाई यो संसारमा ल्याउने, त्यही आमा हो जसले दुःख गरेर मलाई यहाँसम्म पुर्याउने। अनि आमालाई त बिर्सिनु भएन।
हरेक काम गर्दाखेरि आफ्नो आमालाई सम्झेर अगाडि बढ्नुहुन्छ है। अहिले तपाईँको व्यवसाय अर्को सुरु गर्नुभएको छ होइन, जुन चाहिँ क्यान्डल पनि छ र अरू कस्मेटिक आइटमहरू पनि तपाईँ आफैले उत्पादन गर्नुहुन्छ, कस्तो चलिरहेछ यो चाहिँ?
यो आफ्टर कोभिड चाहिँ एकदमै हाम्रो लो भएको छ। कोभिडभन्दा अगाडि त राम्रै थियो, कोभिडभन्दा पछि अहिले चाहिँ अलिकति ठप्प जस्तै भइराखेको छ।
यो गर्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
यो चाहिँ यस्तो हो, जब म एक्सिडेन्ट पछि के गर्ने, के गर्दाखेरि चाहिँ मेरो ग्रुपको दिदीबहिनीहरूलाई सजिलो हुन्छ, उहाँहरूले कसरी चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने हिसाबले सोच्दै जाँदाखेरि चाहिँ हामीले कति दिदीबहिनीहरूको हात नहुने, कति दिदीबहिनीहरूको यो औँला नहुने क्रममा चाहिँ सबभन्दा बेस्ट सजिलो भनेको घरमा बसी बसी बाहिर हिँड्नु नपर्ने काम अनि थोरै लगानीले हुने काम चाहिँ यो पोतेको भयो। घरमै बसेर थोरै लगानीले गर्न सक्ने त्यो हिसाबले हामीले पोतेको गरेका थियौँ भने त्यो गर्दा गर्दा चाहिँ त्यसले मात्रै हामी सस्टेन हुन नसक्दाखेरि अरू के गर्ने त भन्दा एउटा मैनबत्ती डिफ्रेन्ट डिजाइनको अब हाम्रो नेपालमा नभएको नयाँ डिजाइनको केही गरौँ, हामी आगोले पोलेको दिदीबहिनीहरूले आगोसँगै खेलौँ न त भन्ने हिसाबले हामीले यो चाहिँ आइडिया गरेर काम गरेको हो।
यो बिजनेस स्टार्ट गर्नुभएको चाहिँ ठ्याक्कै तपाईँलाई आगोले जलिसके पछाडि चाहिँ दिमागमा आयो कि म यही प्रकारको बिजनेस चाहिँ अगाडि बढाउँछु भनेर?
होइन, आगोले पोलिसकेपछि चाहिँ यो बिजनेस गर्छु भनेर त दिमागमा आएको थिएन। आगोले पोलिसकेपछि जब म हस्पिटलबाट निस्किसकेपछि चाहिँ आगोले पोलेको दिदीबहिनीहरूको लागि चाहिँ केही काम गर्नुपर्छ उहाँहरूको सपोर्टको लागि भन्ने सोच मात्रै थियो। हामी अब ग्रुप बनाउँदै जाँदा दिदीबहिनीहरूसँग मिल्दै गफ गर्दै जाने क्रममा चाहिँ अब धेरै समस्याहरू देख्दै आयो होइन। बाहिर जब नपाउने, काम गर्न कसैले नदिने, अब काम गर्न पनि हामीलाई गाह्रो, घरकै काम गर्न पनि गाह्रो। त्यो क्रममा चाहिँ यो अब यो बिजनेस गर्नुपर्छ है हामीले भन्ने चाहिँ सोच त्यो पछि चाहिँ आएको, धेरै वर्षपछि आएको हो।
काम गर्नको लागि गाह्रो हुन्छ भनेर भन्नुभयो, के तपाईँलाई यस्तो भएकै कारणले गर्दाखेरि चाहिँ बाहिर जबमा लिनको लागि अलिकति अप्ठ्यारो मान्छन् कि अरू नै केही कारण छ कि बुझ्न यदि मिल्छ भने?
होइन, मलाई त कुनै पनि समस्या भएन होइन। मेरो आफ्नो प्राइभेटली चाहिँ मैले अब एउटा विदेशीको होटेलमा काम गर्ने भएको भएर मलाई काममा केही समस्या भएन। म त हस्पिटलबाट सिधै return back to the work नै भएको हो, डाइरेक्टली नै।
ओ नाइस।
जुन दिन डिस्चार्ज भयो त्यही दिन मैले जोइन गरेँ हो जब चाहिँ, मलाई चाहिँ समस्या भएन।
कसरी उत्पादन गर्नुहुन्छ यो बिजनेस चाहिँ फेरि जुन होटल लाइनभन्दा त डिफ्रेन्ट छ होइन?
होइन, यस्तो हो, होटेल लाइन भनेको र यो वर्क भनेको टोटल्ली डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट नै छ, एकदमै छ। तर बिजनेसमा चाहिँ अलिकति माइन्ड, होटल काम गर्दाखेरि अलिकति माइन्ड चाहिँ भएको। जब मैले यो बर्न सम्बन्धी दिदीबहिनीहरूसँग कुरा गर्दै जाने क्रममा हामी भेटघाट गरेर गफ गर्ने क्रममा के गर्ने, कसरी काम गर्ने, हामी सस्टेन त हुनुपर्छ, सधैँ परिवारमा निर्भर भएर 1-2 रुपियाँको लागि पनि दिनुहोस् न प्लिज भनेर भनिरहनु पर्ने। एक त हामीलाई यो आगोले पोलेपछि परिवारले पनि बोझकै हिसाबमा हेर्छन् होइन। अब त्यो परिवारको भरमा पर्नुभन्दा परिवार हाम्रो भरमा परोस् न, त्यो हिसाबले केही गरौँ भन्ने क्रममा चाहिँ हामीले यो पोतेको काम सुरु गरेको हो, जो चाहिँ घरमै बसेर सानो अमाउन्टले काम गर्न सक्ने। त्यो गर्ने क्रममा चाहिँ अनि एउटाले मात्रै सस्टेन नहुने भएर हामीले मैनबत्ती पनि गऱ्यौँ। मैनबत्ती पनि तपाईँको धेरै लगानी गर्नु नपर्ने, सानै अमाउन्टले लगानी गर्दाखेरि आफ्नै घरबाट आफ्नै किचनबाटै गर्न सकिने कामहरू हो, जसमा चाहिँ तपाईँको अलिकति फरक डिजाइन फरक प्रकारको निकाल्दाखेरि समाजमा अलि हामीलाई एक त हामीलाई चिनाउन सजिलो हुन्छ भने अर्को आगोले पोलेको व्यक्तिले आगोसँगै खेल्दाखेरि अर्कै मजा आउँछ भन्ने हिसाबले हामीले यो काम सुरु गरे हो।
तपाईँको कामलाई मलाई थोरै देखाउन मन लाग्यो है।
हुन्छ,
फर्स्टमा हामी यो हेरौँ, जुन चाहिँ
यो चाहिँ सबै हाम्रो आफ्नै डिजाइन हो। यो डिजाइनहरू चाहिँ तपाईँले अरू बजारमा पाउन सक्नुहुन्न, हामीले बनाउनेहरू डिजाइनहरू।
के के बनाउनुहुन्छ यो आइटममा चाहिँ?
हामीले पोतेमा चाहिँ अब हाम्रो विभिन्न थरीको माला, घाँटीमा लगाउने मालाहरू भयो, अनि कानमा लगाउने, हातमा लगाउने ब्रेसलेटहरू, औँठीहरू, त्यो चाहिँ डिजाइनहरू हामी आफै क्रिएट गर्छौँ अनि बजारमा लान्छौँ हामी।
यो डिजाइन क्रिएट गर्नुको लागि पहिला तपाईँले कुनै तालिमहरू लिनुभयो कि के छ?
होइन, मैले तालिम कुनै पनि लिएको छुइनँ। जुन यो बिजनेस सुरु गर्नुभन्दा अगाडि मलाई नर्मल्ली पोते कसरी हुन्छ भन्ने पनि थाहा थिएन, पोते कहाँ किन्न पाउँछ, के गर्ने भन्ने पनि थाहा थिएन। र मैले धेरै कुराहरू चाहिँ रिसर्च गरेँ युट्युबतिर होइन, कति रात नसुतिकन गरेँ। अनि कति दिदीबहिनीहरूले पनि हामी सँगै बसेर बनाउने अनि सबैले यो यसो गर्ने त्यसो गर्ने भन्दा भन्दा काम गर्ने क्रममा अलिअलि अलिअलि गर्दा गर्दा अहिले अब आफै डिजाइनर भइसकेका छौँ हामी।
तपाईँले लाउनु भएको यो जुन इयरपिन छ होइन, अनि नेक्लेस छ, यो आफै डिजाइन गर्नुभएको हो?
हजुर, यो हाम्रो आफ्नै डिजाइन हो।
कति सजिलो है, आफूले अब जुन आफ्नो ड्रेसको कलर छ त्यो कलर अनुसारको डिजाइन गर्ने आफैलाई पनि सजिलो हो नि त।
एकदमै, किनभने अहिलेको जमानामा नर्मली हामी लेडिजहरूले त लगाउने भनेको गरगहना नै हो हाम्रो लागि। अनि म चाहिँ के गर्छु भने जहाँ जाँदा पनि आफ्नो ड्रेसमा कुन म्याच हुन्छ त्यो तरिकाको आफूलाई मनपर्ने डिजाइनको बनाउँछु अनि आफै लगाएर हिँड्छु होइन। हामीलाई सुन पनि लगाउनु परेन अनि एट्र्याक्टिभ पनि देख्ने, आफ्नो सामानको प्रचार पनि हुने।
अहिले धेरैजना दिदीबहिनी हजुरसँग जोडिनु भएको छ।
हजुर, धेरै हुनुहुन्छ हाम्रो।
कतिजना जतिलाई तपाईँले पछि आफूले स्टार्ट गरेपछि सिकाउनु भयो लगभग?
हाम्रो चाहिँ अब यस्तो छ, आउने जाने क्रम धेरै छ होइन। हामी यो काम मात्रै निर्भर नभएर पनि हाम्रो काउन्सिलिङ हरेक चिजहरू हुन्छ। हामीले चाहिँ उहाँहरूलाई मेडिकल सपोर्ट पनि गर्छौँ, उहाँहरूलाई केही प्रब्लमहरू भयो भने त्यसमा इकोनोमिकल सपोर्ट पनि गर्छौँ। सो त्यो क्रममा धेरै आउने जाने चाहिँ भयो। अहिले रिसेन्टली चाहिँ हाम्रो 15 जना हुनुहुन्छ।
अफिस नै खोल्नु भएको छ कि के छ यो?
हजुर, हाम्रो चाहिँ सानो वर्कसप छ वसुन्धरामा।
ए वर्कसप।
त्यहाँनिर चाहिँ त्यो वर्कसपमा चाहिँ अब काम गर्ने, काम सिक्ने, अथवा उहाँहरूलाई कुनै पीडा भयो कहाँ गएर कुरा गर्ने त भन्दा त्यहीँ, कसैलाई केही दिक्क लाग्यो कहाँ गएर बस्ने त भन्दा त्यही, त्यो एउटा ठाउँ चाहिँ हाम्रो चौतारा जस्तो।
ए भनेपछि यो धेरैजनाले पडकास्ट हेर्दै हुनुहुन्छ होइन? सो पडकास्ट हेर्नेलाई पनि तपाईँको कुरा सुनिरहँदाखेरि यति राम्रो ज्वेलरिजहरू तपाईँले उत्पादन गर्नुहुन्छ, नेक्लेसदेखि इयरपिनहरू उत्पादन गर्नुहुन्छ होइन?
हजुर
सिक्न मन लाग्यो यदि भने कसरी तपाईँसँग जोडिने, कहाँ आउने भन्ने पनि हुन्छ नि त।
हजुर, त्यस्तो सिक्न मन लाग्यो भने चाहिँ हामीलाई वसुन्धरामा भेट्न सक्नुहुन्छ होइन। सिक्ने मन भनेको भित्रबाट आउनु पर्यो कि सिकेपछि काम गर्न सक्ने हुनु पर्यो है। एदेखि जेडसम्म सिक ताकि भोलि त्यो युज होस्, त्यसले चाहिँ केही काम गरी खान सकोस् भोलि गएर होइन। सिकेको छ छ भन्ने कुरा चाहिँ नगरोस् भन्छु।
यदि त्यस्तो कोही हुनुहुन्छ र इच्छुक हुनुहुन्छ भने चाहिँ वसुन्धरामा आउनु पर्यो होइन त?
हजुर, हुन्छ, हामीलाई कल गर्दा।
हजुरलाई कल गर्दा नै हुन्छ, हजुरलाई फेसबुकमा पनि भेट्न सकिन्छ। सो आउन सक्नुहुन्छ। यहाँबाटै मैले आह्वान गर्ने। अर्को भिडियो पनि हेरौँ, कस्तो राम्रो छ, क्यान्डल पनि तपाईँले उत्पादन गर्नुहुन्छ है।
हजुर, हामीले क्यान्डल चाहिँ एकदम डिफ्रेन्ट डिजाइनको, डिफ्रेन्ट स्टाइलको अनि धेरै प्रकारको सेन्ट, 15-16 प्रकारको सेन्टको क्यान्डलहरू हामीले बनाउँछौँ।
ए यसमा स्मेल पनि छ।
हजुर, यसमा तपाईँको स्मेल पनि छ।
यसलाई चाहिँ कस्तो के क्यान्डल भन्छ यसलाई?
यसलाई हामीले चाहिँ जार क्यान्डल भन्छौँ। अब यो सेरामिकमा भयो होइन, यो सेरामिकहरू चाहिँ हामीले स्पेसल्ली अर्डर गरेर कसैले अर्डर आयो भने बनाउँछौँ भने अब यो सिसीमा भयो। अब यो सिसीमा हजुरले देख्न सक्नुहुन्छ, यसमा यो अब डिजाइन छ नि, अब यो सबै खानेकुराहरू हो कि चक्लेटहरू।
ओ my God, यो हेर्नु त यहाँनिर यो स्टारहरू राख्नु भएको छ होइन?
यो सबै
अनि यहाँ मैले अघि हजुरलाई भनेको थिएँ नि यो स्टोनहरू जस्तो देखिन्छ, क्यान्डल नै है।
यो स्टोन होइन, यो क्यान्डल नै हो, यो क्यान्डल नै हो।
यो कलर चाहिँ कसरी गर्ने त?
अब त्यो व्हाइटमा वाक्सलाई चाहिँ त्यो एउटा मेथड हुन्छ, त्यसलाई चाहिँ कलर गरेर डिफ्रेन्ट कलरको क्यान्डल नै हो, त्यो सबै सिँगै हुन्छ। अब हामीले चाहिँ सबै फालेको कुराहरूलाई युज गर्छौँ, जस्तै त्यो चक्लेट बच्चाहरूले खाइसकेपछि अलिकति रहन्छ, युजलेस हुन्छ, हामी त्यो चक्लेटलाई चाहिँ त्यहाँ डिजाइन देखाउँछौँ भने
चक्लेटको चाहिँ कुन चाहिँ हो?
त्यो तलको चक्लेट जुन त्यो सानो सानो हुन्छ नि, त्यो मसिनो त्यो जुन देखिरहनु, हजुर तिनीहरू सबै चक्लेट हो।
यो
त्यो बच्चाहरूले अलिअलि अलिअलि खान्छन् अनि फाल्छ नि त, अनि त्यस्तोहरू चाहिँ हामी युज गर्छौँ भने त्यो
कसरी कलेक्ट गर्नुहुन्छ त्यो चाहिँ मलाई बुझ्न मन लाग्यो।
चाहिँ अहिले चाहिँ मैले फ्यामिली मेम्बरबाट नै कलेक्ट गरिराखेको छु, किनभने कसैले अब बच्चा छ फालिराखेको हुन्छ, नफाल है मलाई त्यो भन्छु।
ए
अब जस्तै त्योभन्दा माथिको त्यो व्हाइटमा सिताराहरू देखिएको छ, त्यो सिताराहरू चाहिँ त्यो लुगाहरूमा भर्नेहरूले उहाँहरूको अब कलर मिक्स माक्स भए चाहिँ उहाँहरूले फाल्नुहुन्छ, त्यो युजलेस भनेर। अनि मैले उहाँहरूसँग चाहिँ मेरो घर छेउमा त्यो साडीको डिजाइन गर्नेहरू हुनुहुन्थ्यो, अनि यो के गर्न राखेको भने फाल्न राखेको भनेर भन्नुभएको थियो। ल दिनु नि त म डिजाइन निकाल्छु भनेर मैले क्यान्डलमा डिजाइन निकालेको।
डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। यो हेर्दाखेरि अट्र्याक्टिभ देखिन्छ कि कस्तो राम्रो देखिन्छ। यदि तपाईँलाई कहीँबाट चाहिँ ठुलो स्केलमा माग आयो भने तपाईँले उत्पादन गर्न सक्नुहुन्छ? के छ अवस्था?
एकदम सकिन्छ, हाम्रो बहिनीहरू मजाले काम त्यसकै लागि त बसिरहनु भएको छ, उहाँहरू काम गर्नकै लागि। उहाँहरू त यति खुसी हुन्छ नि काम गर्न पाउनुभयो भने। जुन अघि हजुरले सेरामिकमा देखाउनु भयो त्यो आफ्नै बगैँचामा भएको फ्लावरहरू हो, त्यसरी हामी कलेक्ट गर्छौँ भने अहिले रिसेन्टली चाहिँ वेस्टेज फुलहरू कलेक्ट गरेर पनि हामीले धुप बनाउने प्रोसेस गर्दैछौँ।
कति जति लगानीमा चाहिँ यो बिजनेस सुरु गर्न सकिँदो रहेछ?
क्यान्डलको लागि चाहिँ तपाईँको मिनिमम 10,000 रुपिस
10,000बाट सुरु गर्न सकिन्छ
सकिन्छ, त्यहाँदेखि अबभ जति पनि गर्न सकिन्छ।
है?
नर्मल्ली 10,000 भयो भने तपाईँलाई मोर देन इनफ।
हजुरले कतिबाट सुरु गर्नुभएको थियो?
हामीले सुरु गर्दाखेरि चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन हामीलाई त। अब कस्तो भयो भने यो किन्दा हुन्छ कि त्यो किन्दा हुन्छ कि, कहाँबाट के किन्ने होइन, हरेक कुराहरू, अनि कति बिगारेर फाल्यो त्यो हिसाब किताब नै भएन कि। अब नर्मली अब मैले कसैलाई ट्रेनिङ दिन्छु भने चाहिँ 10,000।
जुन प्रकारको तपाईँले भिजन बोकेर जानुभएको छ, सक्सेस होस्, शुभकामना तपाईँलाई। र जुन जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले कुनै बिजनेस स्टार्ट गर्न लागिराख्नु भएको छ अथवा केही सिपहरू सिक्ने योजनामा हुनुहुन्छ भने चाहिँ so contact us.
तपाईँलाई पनि धन्यवाद। उहाँहरूले मजाले, म राधा श्रेष्ठ होइन, उहाँहरूले मजाले मलाई फेसबुकमा चाहिँ राधा श्रेष्ठ भनेर पनि खोज्न सक्नुहुन्छ।
Radha Shrestha.
र उहाँहरूलाई जुनै कुरा पनि मैले गरेको कामबाट कुनै कुरा क्वेसन गर्न मन लाग्छ भने नि उहाँहरूले मजाले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले खुलेर उहाँहरूलाई बताइदिन्छु जे जति मैले जानेको छु होइन, मैले सिकेको छु, त्यो बताउन चाहिँ मलाई एकदम खुसी पनि लाग्छ। र उहाँहरूले कुनै यस्तो काम गरिराख्नु भएको छ र पर्फेक्ट भएको छैन, यसलाई कसरी पर्फेक्ट बनाउने भनेर पनि सोध्न मन लाग्छ भने त्यसको लागि पनि उहाँ सबैलाई ओपन छ कि मलाई कल गर्नमा।
Thank you so much, time दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी आएर मेरो केही शब्दहरू मैले राख्न पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। र मलाई धेरै खुसी लागेको छ कि हजुरहरूले हामीलाई सम्झिनु भयो, हामी जस्तो बर्न सर्भाइभरलाई पनि केही शब्द राख्ने समय त्यो चान्स दिनुभयो। यस्तै गरेर अरूहरूले पनि हाम्रो सर्भाइभरहरूलाई सपोर्ट गर्नुहोस्। हाम्रो स्लोगन छ don't give us sympathy, give us a chance. यसलाई चाहिँ सबैले मनन गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
Thank you.
Thank you.